पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मेयर साहबलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको मेयर साहब 3 वर्ष भइसक्यो होइन? यो 3 वर्षमा तपाईँहरूले जनताका लागि भनेर, नगरवासीका लागि भनेर के कति गर्न सक्नु भएको छ? प्रमुख प्रमुख दुई चारवटा कामहरू भनिदिनुहोस्, किनभने तपाईँहरू चुनावमा होमिँदै गर्दा धेरै बाचाहरू, प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा, इच्छा आकांक्षा मागहरू धेरै थिए जनताका, के छ भनिदिनुहोस् न।
धन्यवाद, नमस्कार। देवचुली नगरपालिका नगर प्रमुख हरि प्रसाद न्यौपाने। देवचुली नगरपालिकाभित्र हामी निर्वाचित हुँदै गर्दा हामीले जनतासँग कबुल गरेका कुराहरू कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा सँगसँगै गौरवको योजनाहरू हामीले देवचुली नगरपालिकाभित्र हामीले एउटा ट्रामा सेन्टर प्राप्त गरेका छौँ, जसको अब शिलान्यासको तहमा हामीले पुर्याएका छौँ। र सँगसँगै देवचुली नगरपालिकालाई पर्यटनको गन्तव्यको रूपमा हामी प्रवर्धन गर्दैछौँ। देवचुली डाँडा विकास, नारायणी नदी, राष्ट्रिय निकुञ्ज प्रवेशद्वार, होमस्टे प्रवर्धन लगायतका कामहरू हामीले यहाँ अगाडि सारेका छौँ। र यो करिबन यो 3 वर्षको बिचमा आन्तरिक या बाह्य पर्यटनको उपस्थिति बाक्लो रहेको छ। र सँगसँगै यति बेला देवचुली नगरपालिकाले कृषिमा आत्मनिर्भर कृषिको रूपमा हामी अगाडि बढेका छौँ। अन्डा, दुध, मासु, फुल लगायत हामी आत्मनिर्भर बनेका छौँ र बाँकी खाद्यान्न बाली तरकारीमा हामी अब यो 2 वर्षमा आत्मनिर्भर हुने गरी हामी प्लान बनाएका छौँ। सम्भवतः हामी यो 2 वर्षभित्रमा अन्न बाली तरकारी आयात गर्नुपर्ने स्थिति आउँदैन। र सँगसँगै दुध उत्पादनको निम्ति लागत कम गर्ने र दुधको उत्पादन बढाउने निम्ति हामी साइलेज प्लान्ट गण्डकी प्रदेश सरकारको नवप्रवर्धन कृषि मुख्यमन्त्री कार्यालयको नवप्रवर्धन कार्यक्रम अन्तर्गत हामीले साइलेज प्लान्ट निर्माण गरेका छौँ। साइलेज प्लान्टबाट हामीले कृषकहरूलाई लागत कम गर्ने उद्देश्यका साथ हामी त्यो गरेका छौँ, जसले गर्दा दुधको उत्पादकत्व बढाउने र किसानको लागत कम गर्ने गरी हामी अगाडि बढेका छौँ। र स्वास्थ्यको क्षेत्रमा हामीले यहाँलाई व्यक्त गरे जस्तै ट्रामा सेन्टरको एउटा प्रोजेक्ट प्राप्त गरेका छौँ र नगर हस्पिटललाई सम्पन्नको तहमा पुर्याएका छौँ। र यति बेला अब नयाँ वर्षसँगै यो वर्षको अन्तिममा हामीले नयाँ बिल्डिङमा हामी स्थानान्तरण हुन्छौँ र नयाँ बिल्डिङबाट हामी अब बिरामीहरूलाई हामी सेवा दिन सक्छौँ र बिरामीहरूलाई विषयको सबै डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू हामी हायर गरेका छौँ। कतिपय हामीसँग एमडी लोजी पनि हुनुहुन्छ र हामीले करिबन विशेष चाहिँ तपाईँको जटिल रोग बाहेक र जटिल अपरेसन बाहेक हामी सबै उपचार यही नगर हस्पिटललाई दिने गरी, जनतालाई सेवा दिने गरी र टाढा जान नपर्ने गरी हामी स्वास्थ्य क्षेत्रमा पनि अगाडि लागेका छौँ। एउटा र ज्येष्ठ नागरिकहरूलाई घर दैलो स्वास्थ्य परीक्षण अभियानमा पनि हामी लागेका छौँ। यति कुरा हामी स्वास्थ्य क्षेत्रमा गरेका छौँ। र शिक्षाको सन्दर्भमा शिक्षामा चाहिँ तपाईँको गरिब, विपन्न, दुखी कोही पनि शिक्षाबाट चाहिँ तपाईँको वञ्चित हुन नपर्ने गरी हामी त्यो बजेटको एलोट गरेका छौँ। र हामी यो क्षेत्रलाई हामी अगाडि जाँदै गर्दा समग्र देवचुली नगरपालिकाको समृद्धि र सुखी नेपालीको जुन आकाङ्क्षा छ नेपाल सरकारको, त्यो आकाङ्क्षालाई पुरा गर्ने गरी यो नगरपालिकाले आफ्ना कार्यक्रमहरूलाई अगाडि सारेको छ।
तपाईँहरूले यो आर्थिक वर्षका लागि भनेर बजेट, नीति, कार्यक्रम सबै ल्याइसक्नु भएको छ। हामी फेरि यो आर्थिक वर्षको वैशाखमा पनि आइसक्यौँ होइन सर? अहिलेसम्मको प्रगति उपलब्धि के हो नगरपालिकाको र यो आर्थिक वर्षमा तपाईँहरूले प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुभएको छ र अहिले यो उपलब्धि प्रगति हासिल गर्नको लागि के गरिनु पर्ला?
यस्तो छ, हामीले गत वर्ष जे कुराहरू पाइपलाइनमा हामी राखेका थियौँ, चाहे त्यो कृषिको कुरा गरौँ, चाहे स्वास्थ्यको कुरा हो, चाहे तपाईँ पर्यटनका कुरा होस्, जे कुराहरू सम्पन्न हुन सके ती कुराहरूलाई हामीले सम्पन्न गर्दै र केही कुराहरू अधुरा छन् ती विगतका अधुरा कामहरूलाई सम्पन्न गर्ने र अब नयाँ कामलाई चाहिँ सुरुवात गर्ने गरी हामी लागेका छौँ। यो वर्षको नीति कार्यक्रममा ती अधुरा कामलाई सम्पन्न गर्ने र केही नयाँ कामको सुरुवात गर्ने गरी हामी अगाडि लागेका छौँ।
सम्भावनाहरू नगरपालिकाको खास के रहेको छ र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्? कुन कुरामा धनी छ हाम्रो नगरपालिका, के मान्नु भएको छ मेयर साहब?
होइन, हाम्रो नगरपालिका कृषि र पर्यटनमा हामी धनी छौँ। हाम्रो असाध्यै सम्भावना बोकेको देवचुली नगरपालिका पर्यटनको चाहिँ तपाईँको एउटा गन्तव्य पनि हो, यो हब पनि हो। यहाँ यति बेला चाहिँ तपाईँको पाटेबाघ, गैँडा अथवा जङ्गली जनावर यो नगरपालिकाभित्र असाध्यै बाक्लो देख्थ्यौँ हामी। चितवनको सौराबाट गैँडाहरू चाहिँ तपाईँको त्यहाँको जनावरहरू यति बेला त्यहाँबाट चाहिँ तपाईँको त्यो बस्ती बाक्लो भएर वा कारण के के हो, यति बेला चाहिँ तपाईँ देवचुली नगरपालिकामा असाध्यै बाक्लो जनावरहरूको उपस्थिति यहाँ रहेको छ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नका लागि तपाईँहरूले के गर्नु भएको छ? सबैको भूमिका सहयोग कस्तो पाइराख्नु भएको छ, के छ सर भनिदिनुहोस् न।
असाध्यै महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ देवचुली नगरपालिकाले सहकार्य समन्वयको सन्दर्भमा हाम्रो यो नगरपालिकाभित्र रहेका कार्यपालिका सदस्यहरू, सम्पूर्ण जनप्रतिनिधिहरू विकास निर्माण सम्बन्धी सारा कामको निम्ति हामी ऐक्यबद्धता छ र हामीलाई सबैको सहयोग छ र हामी सबै एकताबद्ध भएर हामीले आफ्ना विकास निर्माण कामहरू सम्पन्न गरेका छौँ। र यो हामीलाई खुसीको कुरा के हो भने हामी जति बेला कार्यपालिकाको बैठक सुनौँ, चाहे नगरसभा होस्, हामी समयमै सम्पन्न गर्ने र सबैको चाहिँ तपाईँको सहयोग र साथमा अगाडि बढ्ने कुरा हाम्रो अगाडि यो एउटा ठुलो उपलब्धि हो।
तपाईँ त नगर प्रमुख हुनुहुन्छ, कर्मचारी जनप्रतिनिधिहरूलाई दिने निर्देशनहरू सरसल्लाह के कस्ता रहन्छन् बेला बखतमा सर?
हाम्रो शाखा प्रमुखहरूसँग बेला बखतमा मिटिङहरू हुने गर्छन् र हामीले बेला बखतमा निर्देशन गर्छौँ, नियमित मिटिङहरू हुने गर्छन् र हामीले सुशासनलाई चाहिँ तपाईँको चुस्त दुरुस्त राख्नलाई विषयका शाखाहरूसँग हाम्रो बेला बखतमा मिटिङहरू हुने गर्छन्।
विपद कस्ता यहाँ घटिरहेका छन् होइन सर? त्यस्तो अवस्थामा नगरपालिकाको भूमिका सहयोगहरू पूर्व तयारीका कुराहरू कस्ता रहन्छन्?
यो पनि महत्त्वपूर्ण कुरा हो। हामीले यति बेला त्यति ठुला विपदहरू हामीले त वहन गर्न परेको अवस्था छैन। सामान्यतया सानातिना विपदहरूलाई पनि सामना गर्नको निम्ति हामीले आफ्ना आन्तरिक तयारीहरू हामी गरेका छौँ। ती खालको बजेटहरू पनि हामी व्यवस्था गरेर बसेका छौँ। त्यो खालको हामीले चाहिँ तपाईँको राजनीतिक दलहरूको पनि बेला बखतमा हाम्रो क्रियाशीलता, बैठक, छलफल हुने गरेका छन्। आशा गरौँ भोलिका दिनहरूमा ती खालको विपदहरू हामीलाई बेहोर्न नपरोस् र अहिलेसम्म ती खालका ठुला विपदहरू हामीलाई बेहोर्न परेको स्थिति पनि छैन। भइपरि आयो भने पनि, आउन नपरोस्, आइहाल्यो भने पनि हामी त्यो कुरालाई हेक्का राखेर अगाडि बढेका छौँ।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्ने हुन्छ सर, होइन? यो पाटो कसरी अगाडि बढेको छ? एकल गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ? र यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पारेको अवस्था हो सर?
अनुगमन नियमन स्वाभाविक रूपमा गर्नु नै पर्छ। अनुगमन नियमन हाम्रो हुने गरेकै छ। अनुगमनमा नियमनमा खासै त्यस्तो जटिलताहरू केही छैन। हामीले आफ्नो एउटा विधि विधानबाट कार्यक्रमलाई, प्रोग्रामलाई, योजनाहरूलाई अगाडि सारेका छौँ। त्यही अन्तर्गत गएर नियमन अनुगमन हुने गर्छ र नियमन अनुगमनमा कुनै खालको त्यस्तो जटिलता देख्दैन हामीले।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए मेयर साहब अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, होइन? कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
दुईटा कुरा हो यहाँले असाध्यै महत्त्वपूर्ण कुरा। एउटा त बजेटको कुरा भयो, किनभने हामी हाम्रो नगरपालिकाहरू सामान्यतः सीमित स्रोत साधनबाट हामी अगाडि बढेका छौँ र हामीसँग केही कर्मचारीहरूको पनि अभाव छ। कर्मचारीको परिपूर्ति र आवश्यक बजेटको व्यवस्था हुन सक्यो भने यो नगरपालिकालाई चाहिँ तपाईँको कृषि, पर्यटन, स्वास्थ्य र शिक्षामा हामी अगाडि लान सक्छौँ। भौतिक पूर्वाधारको काम त आवश्यकता अनुसार अगाडि बढ्ने नै भयो, तथापि भौतिक पूर्वाधारसँगै हामी यी पाँचवटा कामलाई सँगै अगाडि बढाउने र समृद्ध देवचुली, सुखी देवचुलीवासी बनाउने कुरामा हामी त्यो अभियानमा लागेका छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, तालिम कस्ता दिइराख्नु भएको छ तपाईँहरूले लक्षित वर्गलाई भनेर र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो मेयर सर?
वास्तवमा हामी सिपमूलक तालिमहरू, हामी महिला दिदीबहिनीहरूलाई ब्युटिसियनका तालिमहरू भयो, अब चाहिँ तपाईँको कृषिको तालिमहरू भयो, प्लम्बिङको तालिम, इलेक्ट्रिसियनको तालिम, यावत कुराहरू हामी गरेका छौँ र यो चाहिँ सुशासनको तालिम पनि हामी दिइरहेका छौँ र कुकको तालिम पनि हामी दिएका छौँ। र हामीले वैदेशिक रोजगारमा जाने युवाहरूलाई यहाँबाट तालिम दिएर उहाँहरूलाई वैदेशिक रोजगारमा जानभन्दा पहिले के कस्ता कामहरू उहाँले रुचि राख्नुहुन्छ, कस्तो तालिम उहाँले चाहना गर्नुहुन्छ, त्यही अनुसारले उहाँलाई चाहिँ हामीले तालिमको व्यवस्था गरेर हामी पठाउने गरेका छौँ।
मागहरू जनताका के कस्ता आउँछन् तपाईँहरूलाई, होइन? गुनासा पनि आउँछन् होला, होइन सर? के आइरहेका छन्?
स्वाभाविक रूपमा हल्का फुल्का गुनासा आउने कुरा भइहाले, सुझावहरू आउने गर्छन्, रचनात्मक सुझाव पनि हुने गर्छन्। ती सुझावहरू हाम्रो निम्ति नीति निर्माणको निम्ति असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ तपाईँको खुराक हो। जनताको सुझाव लिनको लागि नै हामी बसेका हुन्छौँ। पक्कै पनि यो नगरपालिकामा राम्रो भइदिए हुन्थ्यो, जनप्रतिनिधिले राम्रो काम गरिदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा छ। त्यो उहाँहरूको चाहना इच्छाभित्रै रहेर हामीले काम गरेका हुन्छौँ।
भाविसोच योजना अन्तमा के रहेको छ तपाईँहरूको, होइन? कस्तो नगरपालिका बनाउनेलाई यो नमुना समृद्ध नगरपालिका बनाउनको लागि के गरिनुपर्छ?
यहाँले भने चाहिँ मलाई लाग्छ आधारभूत कुराहरू कृषि पर्यटन चाहिँ तपाईँकोलाई अलि समृद्ध बनाउने कुरा, यसलाई चाहिँ तपाईँको आन्तरिक आयमा चाहिँ तपाईँको वृद्धि गर्ने कुरा र कृषिलाई चाहिँ तपाईँको आन्तरिक पर्यटनलाई वा बाहिरी पर्यटनलाई हामीले आफ्नै उत्पादन गर्ने, कृषिलाई अब कृषि पर्यटनको रूपमा विकास गर्ने र आउने पर्यटनहरूलाई हाम्रै चाहिँ उत्पादन चाहिँ तपाईँको खुवाउने र विषादी र चाहिँ तपाईँको रासायनिक मललाई बिस्तारै चाहिँ तपाईँको अन्त्य गर्दै जाने अभियानमा पनि हामी छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस नगरपालिकाको बारेमा मेयर साहब, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद। नयाँ वर्षको शुभकामना यहाँहरूलाई, आम नेपाली जनतालाई, देश विदेशमा रहनु सबैप्रति र यहाँहरू सबैलाई, टेलिभिजन परिवारलाई हार्दिक शुभकामना छ। धन्यवाद, नमस्कार।